श्रोतागण नमस्कार। आजको चर्चा चौतारी कार्यक्रममा हामीले हाम्रा समाजका गौरव, हालै पदमश्री पुरस्कारले सम्मानित डाक्टर जी.एस. योञ्जनलाई हाम्रो स्टुडियोमा पाएका छौं। म अशोक चौरसिया उहाँलाई धेरै धेरै स्वागत जनाउँदैछु।
बहुत धन्यवाद भाइ। हजुर।
अब हामी चर्चा चौतारीको कार्यक्रममा विगत 12 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालमा जुन पर्यावरण संरक्षण र पर्यावरण विकासको क्षेत्रमा अभूतपूर्व कार्य भएको छ, त्यसबारे हामी छलफल गर्नेछौं। र सौभाग्यवश 5 जुन प्रत्येक वर्ष विश्व पर्यावरण दिवस पालन गरिन्छ र भारतमा भारतको जुन संस्कृति परम्परा छ, वेद छ, उपनिषद छ, रामायण, महाभारत, यस सबमा प्रकृति पर्यावरणको गहिरो उल्लेख छ।
उल्लेख
अथर्ववेदमा भनिएको छ, माता भूमि पुत्रोहम पृथिव्याः। र यस बारेमा प्रधानमन्त्री नरेन्द्र मोदीले यसरी भन्नुहुन्छ।
वेद काल से कहा गया है, माता भूमि पुत्रोऽहम पृथिव्याः, अर्थात ये भूमि मेरी माता है और मैं पृथ्वी का पुत्र हूं। यही वो विचार है जिसको प्रभु श्री राम ने भी लंका के वैभव को छोड़ते हुए कहा था, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। वंदे मातरम यही महान सांस्कृतिक परंपरा का एक आधुनिक अवतार है।
डाक्टर योञ्जन सर, तपाईले प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा वैदिक कालदेखि प्रकृति, पृथ्वी र मानवको सम्बन्धको बारेमा भन्नुभयो कि पृथ्वी हाम्री माता हुन् र हामी त्यसको सन्तान हौं र यसैले पृथ्वीको संरक्षण र पर्यावरणको संरक्षण हाम्रो जीवनको निम्ति एउटा महत्वपूर्ण कडी हो र प्रत्येक व्यक्तिको जीवन सुख, शान्ति, समृद्धिको निम्ति पर्यावरण संरक्षण अति आवश्यक छ। र प्रत्येक वर्ष 5 जुनको दिन विश्व पर्यावरण दिवसको रूपमा राष्ट्रसंघले घोषित गरेको छ र त्यो पालन हुँदै आएको छ। र यो वर्ष 2026 को थिम रहेको छ Inspire by for climate for our future, यानी स्वयं प्रेरणाले जलवायु संरक्षण तथा हाम्रो भविष्यको सुरक्षा। र यो विश्व पर्यावरण दिवस पालन गर्नुको लक्ष्य र उद्देश्य के हो अनि प्रधानमन्त्री नरेन्द्र मोदीले जुन भारतीय संस्कृतिमा पृथ्वीलाई आमा र हामी त्यसको सन्तान भनेको छौं, यस विषयमा तपाई केही प्रकाश पार्नुहुन्छ?
बहुत धन्यवाद। तपाईँले जुन चाहिँ एउटा अब्जर्भेसन भन्नु पर्यो या त प्रश्न भन्नु पर्यो, अहिले मलाई राखिदिनु भयो मेरो अघि, त मलाई खुबै मन परेको यो कुरो हो। त यसपालिको पर्यावरण दिवस जुन 5 तारिक हामीले जुन चाहिँ अब मनाउनेवाला छौँ, आज 2 तारिक भयो र विश्वभरि नै यो 5 तारिक जुनमा चाहिँ पर्यावरण दिवस चाहिँ मनाइरहेछ विश्वभरि नै। यसको म अलिकति एउटा छोटो इतिहास भन्नु पर्यो।
हजुर।
के छ भनेदेखि चाहिँ अब संसारमा 3 किसिमको देशहरू पाइन्छ। एउटा चाहिँ एकदमै डेभलप्ड, एउटा एकदमै विकसित, विकासको क्षेत्रमा चाहिँ चरम सीमामा पुगेका देशहरू, त्यसलाई विकसित देशहरू भनिन्छ, जति पनि युरोपियन कन्ट्रिजहरू छ। अनि यता एसियामा चाहिँ तपाईँको जस्तो अहिले साउथ कोरिया पनि एकदमै विकसित भइसकेको छ प्रत्येक क्षेत्रमै, जापान त एकदमै पहिल्यै विकसित भइसकेको, र त्यस्तै प्रकारले चाइना पनि एकदमै विकसित देशकै क्याटेगोरीमा आउँछ र एसियामा पनि।
हजुर।
र र विकसित देशहरू अब एउटा भयो। त अर्को चाहिँ विकसित हुँदै गरेको, यसमा चाहिँ जस्तो भुटान भयो, नेपाल भयो, इन्डिया भयो र यी देशहरू चाहिँ अरू थुप्रै देशहरू छन्, यो चाहिँ विकास हुँदै गरेको क्याटेगोरीमा आउँछन्।
हजुर।
र अर्को चाहिँ अविकसित देशहरू जस्तो बङ्गलादेश भयो, त्यस्तै अरू थुप्रै अफ्रिकाभित्र यति थुप्रो देशहरू छन् जुन चाहिँ देशहरू चाहिँ एकदमै अविकसित रूपमा अहिले पनि रहिरहेका छन्। भन्नु मतलब चाहिँ यति साह्रो अविकसित पनि भोकले मर्ने सङ्ख्याहरू ज्यादै मात्रामा रहेका छन्।
हजुर, जस्तै
रोग लागेर उपचारविहीन मानिसहरू यति थुप्रो सङ्ख्यामा त्यहाँ छन् र त्यहाँ कुनै ट्रान्सपोर्ट कम्युनिकेसन छैन। भन्नुपर्दाखेरि चाहिँ पौराणिक युग जस्तै को युग चाहिँ अहिले पनि अफ्रिकाको कतिवटा देशहरूमा चाहिँ पाइन्छ। र यो चाहिँ एकदम अविकसित, एकदमै अविकसित देशहरू, अनडेभलप्ड कन्ट्री भनिन्छ। त अब भारत देश जुन चाहिँ एउटा डेभलपिङ कन्ट्रीको रूपमा अहिले हामी भन्छौँ, तर भारतभित्र पनि यति थुप्रो राज्यहरू र युनियन टेरिटोरी हामी पाउँछौँ र त्यसमा सबै कतिवटा राज्यहरू त एकदमै विकसित भइसके, तर रहल राज्यहरू अनि रहल कतिवटा युनियन टेरिटोरी चाहिँ अविकसित अवस्थामै छन्। र अब यो जुन चाहिँ विकसित अब राज्यहरू छन् भारतमा, अब यो त युरोपभित्र जुन चाहिँ देशहरू विकसित भइसक्यो त्यसको तुलनामा त फेरि आउँदैन नि। फेरि विकसित भन्नुपर्दा उनीहरू कुनै एउटा हदसम्म चाहिँ विकसित छन्, त त्योभन्दा बाहिर चाहिँ उनीहरू त्योभन्दा माथि चाहिँ उठिसकेको छैनन्।
हजुर।
अनि त्यसलाई पनि लिएर अनि जुन चाहिँ अविकसित राज्यहरू छन्, युनियन टेरिटोरी, यसलाई पनि लिएर चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले चाहिँ उहाँ आफ्नो के अरे जुन चाहिँ प्रधानमन्त्रीको पदमा आउनु भएपछि चाहिँ उहाँले भारतको निम्तिलाई चाहिँ भारतलाई चाहिँ चाँडोभन्दा चाँडो समयमा चाहिँ एउटा self reliant, self developed, self dependent देश बनाउनुपर्छ। जस्तो अमेरिका छ, एउटा विकसित देशको रूपमा अमेरिका छ, जापान छ, जर्मनी छ, अरू देशहरू छन्, त्यस्तै हामी पनि हुनुपर्छ। हाम्रो सडकहरू त्यो खालको हुनुपर्छ, हाम्रो विद्यालयहरू त्यो खालको हुनुपर्छ, प्रत्येक भारतीय नागरिकको मानसिकता चाहिँ त्यतापट्टि जानुपर्छ, त्यतापट्टि डेभलप भएको हुनुपर्छ, हामीले सोचमा परिवर्तन ल्याउनुपर्छ, एक्सनमा परिवर्तन ल्याउनुपर्छ भनेर अहिलेसम्ममा कति हजारवटा यो गत 15 वर्षको अवधिमा नरेन्द्र मोदी महोदयले, प्राइम मिनिस्टर महोदयले, सम्मानीय महोदय प्राइम मिनिस्टर महोदयले चाहिँ यति थुप्रो योजनाहरू तयारी गरिसके। अनि त्यसमा कम्तीकम अब प्रत्येक योजनाहरू कोही 40% सफलता पाइसकेको छ, कतिले 60% सफलता पाइसकेको छ, कतिले 90% सफलता पाइसकेको छ, कोही चाहिँ अहिले 5% सफलता पाइरहेको छ। यस्तो हिसाबले विभिन्न तौरमा चाहिँ विभिन्न माने रेटमा चाहिँ रफ्तारमा चाहिँ ती प्रोजेक्टहरू अहिले चलिरहेका छन्। अनि नरेन्द्र मोदीले जुन समयदेखि यी योजनाहरू उनीहरूले सुरु गर्ने भन्ने आदेश भारत सरकारलाई दिए, अनि भारत सरकारले त्यही अनुसार चाहिँ योजनाहरू बनाए। अनि यो अहिले कस्तो भनेदेखि चाहिँ उहाँ प्राइम मिनिस्टर भएदेखि यता 15 वर्षको अवधिमा चाहिँ भारतको अवस्था चाहिँ कहाँ पुग्यो भन्ने एउटा प्रश्न यहाँ छ।
हजुर।
यो चाहिँ हामी प्रत्येक भारतवासीले जान्नुपर्ने कुरा हो। भारतको अवस्था चाहिँ इकोनोमिकली चाहिँ थर्ड लार्जेस्ट इकोनोमी माने third largest economically powerful country चाहिँ विश्वमा चाहिँ भारत बनिसकेको छ मोदीजीको कालमा चाहिँ एज अ प्राइम मिनिस्टर।
हजुर सर। हजुर।
त यो चाहिँ हामी सबैले याद गर्नुपर्ने हुन्छ। र आउँदो अब नेक्स्ट 10-15 वर्षमा भित्रमा चाहिँ संसारका सबैभन्दा शक्तिशाली साइन्समा पनि, टेक्नोलोजीमा पनि, एडुकेसनमा पनि, इकोनोमीमा पनि भारत चाहिँ त्यो पहिलो स्थान चाहिँ लिन्छ भनेर चाहिँ अमेरिकाले पनि अहिले कता कता बुझिसकेको छ, जापानले पनि बुझिसकेको छ।
हजुर। हजुर।
त भारतको अवस्था चाहिँ अहिले सम्माननीय के भन्छ प्रधानमन्त्री मोदीजीको कालमा चाहिँ अहिले यो खालको अवस्था चाहिँ भारतमा पुगिसकेको छ अवस्थामा चाहिँ।
हजुर सर।
त मेरो भन्नु मतलब चाहिँ यति नै हो।
र भारत सरकारले एउटा लक्ष्य पनि राखेको छ कि विकास पर्यावरण अनुकूल हुनु पर्यो, that means sustainable development, जसले पर्यावरणलाई कुनै क्षयक्षति नहोस्, पर्यावरणको संरक्षण र साथसाथ विकास, र 2047 सम्म भारतलाई एउटा विकसित राष्ट्र बनाउने लक्ष्यमा अहिले विगत एक दशकदेखि अनि अहिले 12 वर्ष हुन आँट्यो, 12 वर्ष कम्प्लिट भयो, 13 वर्ष सुरु भयो र यसमा प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा ठूलो भिजनले देश अगाडि बढिरहेको छ, होइन?
हजुर, पक्का कुरा यो।
सर, कुनै एउटा समय थियो जब पर्यावरणको बारेमा, जसरी अघि हामीले भन्यो कि यथर्ववेदमा भनेको छ कि हामी पृथ्वीका पुत्र हौं र पृथ्वी हाम्री आमा हुन्। र यस्तो तत्व प्रकृतिप्रति ज्ञान हुँदा हुँदै पनि विश्वमा एउटा जलवायु परिवर्तनको संकट सबैले देख्न थाल्यो र त्यसको निम्ति कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गरेर पृथ्वीको जुन परिवर्तन, तापमान बढ्दै गएको स्थितिलाई कसरी नियन्त्रित गर्नुपर्छ त्यसमा चिन्तित थियो र त्यसको निम्ति पहल पनि सुरु भएको थियो राष्ट्रसंघको नेतृत्वमा। तर त्यसबेला भारतले केही भनौँ कि नभनौँ, केही कार्बन इमिसनलाई रिड्युस गर्ने, जुन कार्बन उत्सर्जनलाई घटाउने एउटा लक्ष्य राखौँ कि नराखौँ कि सक्छौँ कि सक्दैनौँ भन्ने एउटा हेजिटेसन थियो, एउटा दोधारे थियो। तर 2014मा जब 26 मईको दिन प्रधानमन्त्री नरेन्द्र मोदीले देशको प्रधानमन्त्रीको रूपमा शपथ लिनुभयो, त्यहाँदेखि भारतले पर्यावरणको क्षेत्रमा एउटा उल्लेखनीय कार्य गर्यो र त्योभन्दा अगाडि भारत एउटा ग्लोबल क्लाइमेट एफर्ट्सहरूमा फलोवरको देशको रूपमा जानिन्थ्यो कि अरूले के गर्दैछ त्यसलाई म फलो गर्छु। तर 2014 पछि भारत एउटा फलोवर होइन, जलवायु परिवर्तनको क्षेत्रमा, यसको रोकथामको क्षेत्रमा, प्रदूषणको रोकथामको क्षेत्रमा, क्लाइमेट चेन्जको रोकथामको क्षेत्रमा एउटा लिडरको रूपमा डेभलप भयो। र यसरी COP21 2015मा प्यारिसमा भएको थियो, कन्फरेन्स अफ पार्टिज। र यसमा भारतले एउटा लक्ष्य राखेको थियो कि बढ्दो तापमानलाई घटाउनको निम्ति जुन फसिल बेस्ड फ्युएल छ, ऊर्जा छ, त्यसले जस्तै पेट्रोल, डिजल, यसले प्रदूषण बढ्दैछ र यो प्रदूषणलाई हामी कार्बन इमर्सनलाई 40%, 40%ले कार्बन उत्सर्जनलाई हामी घटाउँछौँ। अर्थात् 2030 सम्म गैर जीवाश्म नन फोसिल फ्युएलको रूपमा हामीले रिन्युएबल एनर्जी 40% व्यवहारमा ल्याउँछौँ र यसलाई 40%ले घटाउँछौँ। तर त्यो लक्ष्य प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टिले नोभेम्बर 2021मै लक्ष्य हासिल गरियो, जब टार्गेट थियो 30मा लक्ष्य हासिल गर्ने, तर 2021मा त्यो लक्ष्यलाई हासिल गरियो। यसबारे तपाईँ के भन्नुहुन्छ?
अब यो सम्माननीय प्रधानमन्त्रीज्यूले 2021मा आइपुग्दै जुन लक्ष्य चाहिँ धेरै पछि हुनेवाला थियो, तर त्यो लक्ष्य चाहिँ 2021मै उहाँले हासिल गर्नु सक्नुभएको कारण चाहिँ के छ भनेदेखि चाहिँ कुनै पनि एउटा अब यो खालको प्रोजेक्टलाई चाहिँ कसरी हेरिन्छ भनेदेखि चाहिँ यो जुन चाहिँ यो क्लाइमेट चेन्जसित यो के भारतको जुन चाहिँ जलवायु छ, त्यो जलवायुमा जुन किसिमको परिवर्तन अहिले आइरहेको छ र यो चाहिँ अलिकति जुन परिवर्तन चाहिँ भारतीय जलवायुमा आइरहेको छ, यो चाहिँ हानिकारक खालको परिवर्तन भइरहेको छ यहाँ। त यसलाई चाहिँ हानिकारक नबनाएर चाहिँ यसलाई चाहिँ एकदम अनुकूल खालको अब जलवायुलाई चाहिँ अब त्यो खालको स्थानमा राख्नु हो भनेदेखि चाहिँ एउटा ठुलो हामीले क्लाइमेट चेन्जमाथि चाहिँ हामीले कतिवटा स्किमहरू, प्रोजेक्ट योजनाहरू बनाउनुपर्छ भनेर सम्माननीय उहाँ प्रधानमन्त्रीज्यूले आफ्नो मनमा सम्झिनुभयो।
हजुर, भारत सरकारले विगत 12 वर्षमा गरेका विशेष उपलब्धिहरूबारे केही अंशमा हामीले चर्चा गर्यौं र यसमा तपाईले आफ्नो बहुमूल्य समय दिएर उपस्थित हुनुभयो। तपाईलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल, नमस्कार भाइ, बहुत धन्यवाद छ मलाई यहाँ निम्त्याएर दुई चारवटा कुरा यहाँ भन्नु मैले भन्ने मौका पाएकोमा।